नेताहरू आनन्दले हेर्नुहोस्, गजडीको दोष लगाइदिए हाम्रो बालेन सरकारलाई। गजडीले के अरे रक्सी र बोतल गनाउँछ भनेर यहाँ अफवाह फैलाइदिए सामाजिक अभियन्ता बनाउँदाहरूले पनि। अहिले आएर त पुलिसले करप झ्याप त पारिसक्यो, तर पनि पहिलाका नेता 36 वर्ष नेताले दुध र भात खाए तर देश लुटे नि त। बालेनजीले गाँजै खाए पनि देश बनाउन लागिरहेछन्। गाँजा खाओस् रक्सी खाउन हामीलाई कुनै मतलब छैन, देश निर्माण गर्न पर्यो। हामीलाई आफ्नो व्यक्तिगत तरिकाको खानालाई पाउनुपर्छ, तर कार्यालयमा बसेर ट्वाट लाउनु भएन र गाँजा तान्नु भएन। हाम्रो बालेनजीले गरेको काम हो, कामलाई हामी मूल्याङ्कन गर्छौँ।
अब सहकारी पीडितहरूले त न्याय पाउने भयो है।
एकदम नै, त्यसको लागि एकदम नै। तर म बालेनजीलाई या रासोपा सरकारलाई के भन्न चाहेँ भने सहकारी पीडितको नाउँमा हामीले तिरेको राजस्व दिन पाइँदैन। यो चाहिँ तपाईँहरूलाई खबरदारी नै हो। हामीले तिरेको राजस्व त देश निर्माण गर्नलाई तिरेका हौँ, देशलाई समुन्नतितिर गर्नलाई लानलाई भनेर हामीले तिरेका राजस्व हो। हाम्रै राजस्वको पैसा तपाईँहरूले दिनुभयो भने हामी फेरि माइतीघर मण्डलामा प्ले कार्ड मात्र होइन आन्दोलनै गर्छौँ। किन होइन, सहकारी ठगलाई जसले पैसा लिएको छ सहकारीबाट भागेका छन् तिनीहरूबाट असुल उपर गरेर सहकारी पीडितलाई पैसा दिने हो।
वास्तविक सहकारी ठगलाई समात्नुपर्छ त्यसो भए।
तर हाम्रै ढुकुटीबाट दिन चाहिँ यो चाहिँ मिल्दैन। तपाईँहरूले गर्न लागेको काममा चाहिँ हामी साथ सपोर्ट दिन्छौँ, तर तपाईँहरूले सहकारी पीडित जसले सहकारी लगबाट पैसा लगेको छ तिनीहरूसँग असुल उपर गरेर सहकारी पीडितलाई दिनुहोस्।
होइन, त्यो ठग नसमाउन्जेलसम्म त आफ्नो ढुकुटीबाट पनि दिनु पर्ला नि।
हेर्नुहोस्, ठग समाउनलाई त गाह्रै छैन, हाम्रो पुलिस प्रशासन नि नम्बर 1 मा पुग्छ। चाह्यो भने हाम्रो सरकारले तुरुन्तै समाउन सक्छ। तर पहिलाका जस्ता 36 वर्ष शासनमा पैसामा बिक्दैन नि त हाम्रो सरकार। अहिले बालेन सरकार पैसा टेबल मुनि दियो भने चुपचाप लाग्यो, के अरे ठगलाई नै लुकाउने प्रविधि थियो। तर हाम्रो बालेन सरकारले त्यो गर्दैन। त्यसैले गर्दा सहकारी ठगहरूलाई समातेर लिएर आएर पैसा असुल उपर गरेर उसको 3 पुस्ते लिएर आएर उसँग भएको पैसा लिएर सहकारी पीडितलाई दिनुपर्छ।
तर हेर्नुहोस् त, जीवी राई अझैसम्म फरार छन्,
मैले त बारम्बार आवाज उठाइरहेको छु, बारम्बार आवाज उठाइरहेको छु, जीवी राई कहाँ गए? अब पहिला रासोपाको एकजना सांसदले नै भन्नुभएको थियो मरेको छ कि बाँचेको छ, मरे भए लास लिएर आऊ, बाँचेको भए सास लिएर आऊ, र जनताको पैसा जुन लुटेको उहाँलाई मुद्दा लागिरहेछ लिएर आएर यथार्थ ऊ गरेर उसँग भएको, उसको श्रीमतीसँग भएको, उसँग गर्लफ्रेन्ड या उसको परिवारसँग जोसँग भएको सम्पत्ति सबै राष्ट्रियकरण गरेर सहकारी पीडितलाई बाँडिदेऊ।
तर आशंका भने के छ भने लहरा तान्दाखेरि पहरा खस्छ भने जस्तै छ।
एकदम लहरा तान्दा पहरा हल्लियो भनेर चुप लाएर बस्नु भएन नि त। नेपाली जनताको पैसा कहाँ छ? नेपाली जनताले चाहिँ विश्वास गरेर दुई तिहाईको सरकार दिने, अनि नेपाली जनताले लहरा तान्दा पहरा हल्लिन्छ, मेरो फलानु मान्छे पर्छ, मेरो ढिस्कानु मान्छे जोसुकै परोस्, आफ्नै बाउ भए नि छोड्नु हुँदैन। हामीले दुई तिहाईको सरकार तपाईँलाई दिएको हो, तपाईँले निष्पक्ष तरिकामा छानबिन गर्नुहुन्छ भनेर। तर आफ्नै पार्टीको मान्छे बचाउनलाई, आफ्नै परिवारको मान्छे बचाउन यो गर्नुभयो भने भोलि अहिले त एकचोटिको तपाईँले मन्त्री पाउनु, प्रधानमन्त्री पाउनुभयो, फेरि पनि त चुनाव आउँछ, फेरि पनि त राजनीतिमा पक्कै पनि आइन्छ होला, त्यसलाई पनि विचार गरिदिनु।
अनि बालेन सरकारले सक्छ त पक्राउ गर्न?
न हेर्नुहोस्, गर्न चाह्यो भने बालेन सरकारले किन गर्न नसक्ने? यी 36 वर्षहरूले गर्न नसकेको काम बालेनजीले भट्टाभट 51 दिनमा गरेर देखाइदिनु भयो। हामी के गर्यो बालेनले भन्छौँ, के गरेको छैन बालेनले। 36 वर्ष चाहिँ हामी निदाएर बस्यौँ, कसैले खोजेनौँ के गर्यौ तिमीहरूले भनेर। तर अहिले हामीलाई तुरुन्त तुरुन्तै परिवर्तन चाहिएको छ। आजै ठुलो बाटो बढ्नु परेको छ, ठुलो घर निर्माण गर्नु परेको छ, आजै कल कारखाना खोलिनु परेको छ, आजै आयोजनाहरू हुनु परेको छ। हामी कति स्वार्थी छौँ भने नि हामीले देशी आजको भोलि नै गर्नुपर्छ। यो फिल्म होइन, यो देश हो, देश चलाउन गाह्रो हुन्छ। हामीले अहिले होइन 20 वर्ष बालेनलाई दिनुपर्छ, अनि मलेसियामा जस्तो प्रगति हुन्छ। मलेसिया कस्तो थियो, जब एउटै सरकार भयो, अहिले कहाँबाट कहाँ पुग्यो। अझ त्योभन्दा पनि कोरिया हेर्नुहोस्, हाम्रै देशको चामल लगेर हामी निर्यात गर्थ्यौँ कोरियामा, आज कोरियाले हामीलाई हरेक कुरामा सहयोग गर्न सक्ने भयो। त्यसैले गर्दा बालेन सरकार हामीलाई 20 वर्ष चाहिन्छ। 20 वर्ष बालेनले चलाएपछि देश स्विजरल्यान्ड र सिङ्गापुर भनेर घोक्रे भाषण दिने यी 36 वर्षहरूलाई नेपाल बनाउने हो, हेर यस्तो नेता चुनेका भनेर हामी सबैजनाले देखाउनुपर्छ।
बालेनप्रति तपाईँहरूको आशा निराशामा त बदलिँदैन नि।
एकदम हामी बदल्न पनि दिँदैनौँ, किनभने बालेन पैसा कमाउन आएका होइनन् नि त, उनलाई नपुग्दो केही छैन, उनी सम्पन्न परिवारका हुन्, उनलाई घुस चाहिएको होइन, उनलाई देश बचाउनु परेको र देश बनाउन आउनुभएको। महानगरपालिकादेखि नै हामीलाई विश्वास बढेको हो नि, ओहो काठमाडौँ महानगरपालिकालाई मात्र राम्रो बनाएर भएन, देशलाई राम्रो बनाउनु पऱ्यो भने त हामीले बालेनलाई उठाएर आज आएर बालेनलाई बहुमत र दुई तिहाईको सरकार दियौँ। यो त हाम्रो लागि गर्वको कुरा हो। बालेन जस्तो सरकार पाउनलाई हामी एकदम खुसी छौँ। हाम्रो सन्ततिहरूको उज्जवल भविष्य हुन्छ भनेर जसरी बालेन सरकार आउनु भएको छ।
आज बालेन सरकार आएको पहिलोचोटि दुर्गा प्रसाई पक्राउ परेका छन्, के भन्नुहुन्छ तपाईँ?
हजुर, अराजक शैलीमा बोल्दै हिँड्नु यो गलत हो।
किन पक्राउ परे?
एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेलाई सिंहदरबारमा गाँजाको यस्तो रे के रे ट्यापे र स्यापे त्यसरी बोल्न, त्यो अराजक शैलीमा बोलेको कारणले उहाँ पक्राउ पर्नुभयो। त्योभन्दा पनि समाजमा भड्काउने कार्य गर्नु भएन, समाज भड्किएर जनताहरूलाई उचाल्ने काम गर्नु भएन। उहाँले भन्नुभयो म भगवान दर्शन गर्न जानुभयो, उहाँ भगवान दर्शन गर्न पाइन्छ, तर त्यहाँ गएर उहाँले कस्तो अभिव्यक्ति दिने र के गर्ने भन्ने कुरा पनि आयो। जनतालाई उचाल्ने पछार्ने काम गर्नुभयो, त्यही भएर उहाँ पक्रिनुभयो। उहाँलाई सामान्य भइसक्यो, हेर्नुहोस् न मामघर जाने आउने, त्यो पनि गलत हो नि। आफू के हो भन्ने कुरा दुर्गा प्रसाईले आफूलाई नै बिर्सिनुहुन्छ, जे मन लाग्यो त्यही बोलिदिनुहुन्छ। मसँग प्रमाण छ सबैको भन्नुहुन्छ, केपी शर्माको पनि छ, शेरबहादुरको पनि छ, प्रचण्डजीको पनि छ, बालेनको पनि प्रमाण छ र रविको पनि प्रमाण छ। ल प्रमाण देखाइदिनु नि त। यदि प्रमाणित भयो भने हामी सबैलाई लर थुनिदिन्छौँ, ल यो गरिदिनुहोस्।
होइन, केपी ओलीले मात्रै मलाई 10-11 चोटि थुनिसक्यो भन्थे, आज बालेनले पनि थुनेर छोड्यो है।
न जसले अझ अराजक गर्छ त्यो मान्छे नि 50 चोटि पनि थुन्नै पर्छ। मेरो विचारमा जे पनि अराजक गर्न पाइँदैन।
होइन, थुनेर छोडेर त काम छैन नि,
देश भाँड्ने र जनतालाई भड्काउने काम जसले गर्छ त्यसलाई लर थुन्नुपर्छ।
2-4 दिनको लागि थुनेर अनि छोडिदिने, त्यस्तै त भएको छ।
एकदम नै यो पनि गलत भइरहेछ। 2-4 दिन तपाईँहरू किन 2-4 दिन लिएर आउनुहुन्छ, मामा घरमा यसो गर्नुहुन्छ, दुध र भात खान दिनुहुन्छ, 6 दिन 7 दिन उहाँ चुप्पो लाएर आनन्दले बस्नुहुन्छ। मामघर गएर आएपछि फेरि उहाँ कुर्लिन थाल्नुहुन्छ, किनभने उहाँलाई पनि चाहिएको पदै हो, उहाँलाई पनि चाहिएको पावरै हो। त्यो नपाएपछि उहाँ आक्रोशित भइरहनुहुन्छ। ओहो, अस्ति आएको फुच्चे बालेन प्रधानमन्त्री भइसक्यो एउटा महानगरपालिकाको मेयर, म दुर्गा प्रसाई भने समाजसेवी नागरिकको लागि म आवाज बोल्ने, म जस्ताको तस्तै भने। तर उहाँसँग हिम्मत चाहिँ रहेछ है फेरि दुर्गाजीसँग। किन भन्नुहोस् न, किनभनेदेखि उहाँसँग हिम्मत भएको भए 2082 सालमा अस्ति चुनाव भयो, चुनाव हुँदा उहाँले पार्टी खोलेर किन एउटा उठ्नु भएन त? त्यो पनि उहाँलाई डर छ कि म हार्छु, मलाई कसैले नेपाली जनताले पत्याउँदैन, म त यो झुटको खेती मात्रै गर्ने हो भन्ने उहाँलाई छ। र उहाँले ल त्यो नभए पनि स्वतन्त्रबाट त उठ्न सक्नुहुन्थ्यो नि, तर किन उहाँले कोसिस गर्नु भएन?
होइन,
उहाँलाई विश्वास आफूमाथि नै विश्वास छैन, नेपाली जनताले कसरी विश्वास गर्ने?
दुर्गा प्रसाईले त चुनाव हुन दिँदैन यसले भनेर त खोरमा हाले होइन त चुनावको बेला त भने।
चुनाव कसैले हुन दिने कसैले हुन नदिने भन्ने होइन। हामी 3 करोड जनतालाई चुनाव चाहिएको थियो, यसमा चुनाव गऱ्यौँ हामीले। हामीलाई जो व्यक्ति मन परेको थियो भन्दा देश निर्माण गर्ने व्यक्ति चाहिएको थियो, हामीले 2/3 सरकार दिएर पठाएछौँ। अब हामीले परिवर्तन चाहिएको, हामीलाई परिवर्तनमा बालेन सरकार चाहिएको, बालेन हामीलाई ठिक छ।
संसदमा किन हर्क साम्पाङ जहिले पनि बालेनको विरोध गरिरहन्छन्? आज पनि पर्चा पम्पलेट लिएर उभिएका थिए सुरुमा नै।
पद नपाएको आक्रोश, जब जेनजी आन्दोलनमा उहाँलाई प्रधानमन्त्री हुन पाउँछु कि भनेर दौडेर आउनु भएको थियो, बालेनजीले सिफारिस गरिदिनु भएन। प्रधानमन्त्रीको दावेदार तपाईँ होइन, देश चलाउन सक्ने मान्छेलाई चाहिन्छ भनेर बालेनजीले सुशीला कार्कीजीलाई सिफारिस गर्नुभयो। त्यसको आक्रोश अहिले बालेन हर्कजीले बालेनजीसँग निकाल्दै हुनुहुन्छ।
होइन, मैले मेरो 3वटा सिट छ, 3वटा सिटले म प्रधानमन्त्री हुँदैन भन्ने थाहा छैन र हर्क साम्पाङलाई।
त्यही थाहा नभएको भने राजनीति बुझेर आउनु पर्यो क्या। ढुङ्गा चोला जस्तो देश चलाउन सकिँदैन। ढुङ्गा बोक्या हो, ठिक छ, श्रम पार्टी हुनुहुन्छ, श्रम गरेर देश चल्दैन, हामीले गर्नुपर्छ। तर अनुदान नलिकन म देश चलाउँछु भन्नुहुन्छ, म केही गर्नुहुन्छ, अनुदानै नलिई देश चलाउने एउटा पुल बनाउँदा त क्युआर हाल्नु भएको छ तपाईँले, अब अनुदानै नलिन्न भन्नुहुन्छ, त्यो क्युआरबाट आएको पैसा चाहिँ कहाँबाट आएको? मैले हालेको छु, किनभने दार्चुलामा उहाँले पुल बनाउँछु भन्नुभयो, त्यसपछि मैले पनि क्युआर गरेँ। देशको लागि मेरा दाजुभाइ दिदीबहिनी तुइनमा झुन्डिन नपरोस् र कसैको मरण नहोस् भनेर मैले पनि सहयोग गरेँ। तर उहाँले भन्नुहुन्छ ऋण लिन्न रे यो लिन्न, नेपाली जनतासँग त क्युआरबाट त लिनु भएको छ नि त पैसा।
भर्खरै बिग ब्रेकिङ न्युज आएको छ, बोल्न नपाएपछि संसद हलबाट निस्किएका हिँडेका छन् हर्क साम्पाङ, के भन्नुहुन्छ?
हजुर, होइन, उहाँले त्यो गतिविधि गरिरहनु भएको छ। उहाँलाई के माइन्डमा मेकअप भएर छ भने मैले देखेको चाहिँ विरोधी प्रतिपक्षमा बसेपछि विरोधै गर्नुपर्छ, उहाँले त्यो लक्ष्य लिनुभएको रहेछ। र मैले नै मात्र विरोध गर्ने हो, म मात्रै हो प्रतिपक्ष, अरू प्रतिपक्ष नै देख्नु भएको छैन। उहाँले विरोध गरेर बालेनलाई गिराउन पाएदेखि, बालेनको सरकार ढाल्न पाएदेखि मलाई प्रधानमन्त्री बनाउँछन् देशको जनताले भन्टाने, त्यो उहाँको नि दिवा सपना हो। कुनै पनि नेपाली जनताले बालेन हर्कजीलाई प्रधानमन्त्री चाहेकै छैन। चाहेको उहाँले भन्नुहुन्छ 3 करोडको मलाई म्यासेज आउँछ अरे, 1500को कल आउँछ अरे। 3 करोडको म्यासेज आउने मान्छेलाई 3टा सिट दिए त 1 करोडले एउटा सिट दिएछन्। त्यति सम्म पनि उहाँले बुझ्न सक्ने क्षमता राख्नु भएको छैन भने के राजनीति गर्नुहुन्छ?
होइन, विपक्षी दोस्रो ठुलो दल भने त काङ्ग्रेस होइन त भने, हर्क साम्पाङ त कति पछाडि हो है, त्यही पनि विरोध गरिरहन्छन् बालेन शाहको।
विरोध उहाँले त्यही भन्नु, मैले अघि नै भने प्रतिपक्षमा बसेपछि विरोध जनाउनुपर्छ। बालेनलाई गिराउन पाएदेखि म हाबी हुन पाउँछु भन्ने उहाँले जुन न्यारो माइन्ड र उहाँले दिवा सपना देख्नु भएको छ, कहिले पुरा हुनेवाला छैन। हर्कजी तपाईँ सम्हालिनुहोस्, यदि देश निर्माण गर्न आउनुभएको नयाँ पुस्ता हुनुहुन्छ, हातमा हात र साथमा साथ दिनुहोस् न, देशै निर्माण गर्न आउनुभयो भने विरोध गरेर देश निर्माण हुन्छ त पक्कै पनि हुँदैन नि।
किन हर्क साम्पाङमा प्रधानमन्त्री चलाउने क्यापेसिटी छैन त?
क्यापासिटी नभएको होइन, बोलेर देश चल्दैन नि। हामीले बोल्ने प्रधानमन्त्रीले त वाक्क विधि लाएर हामीलाई नबोल्ने प्रधानमन्त्री चुनेका हौँ। बोलेर केपी शर्मा ओलीजीको त्यो टुक्का र भाषण हामीलाई सुन्दा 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 इरिटेट भएर नबोल्ने रिजर्भ काम गर्ने प्रधानमन्त्री चाहेर त हामीले बालेनजीलाई लिएर आयौँ नि। हामीलाई बोलेर होइन, गरेर देखाउने चाहिने हो। त्यसैले गर्दा हर्कजीको त्यो हरकतले गर्दा उहाँ प्रधानमन्त्री बन्न लायक चाहिँ म देख्दिनँ।
अब बालेन शाहले संसदमा आउनु उपयुक्त आवश्यक छ कि छैन अहिले?
आवश्यक हेर्नुहोस्, काम गर्न आवश्यक हो। संसदमा आएर भाषण गर्ने आवश्यक होइन, काम गर्ने। हाम्रो देशलाई चाहिएको त काम हो नि त। देश उन्नति समुन्नतितिर लानलाई पो उहाँ हामीले बालेनजीलाई लिएर आएको। संसदमा बसेर भाषणै गर्ने भए त केपी शर्मा ओली ठिकै थिए त, हामीले किन बालेनलाई ल्याउनु पर्यो त?
तर विपक्षी
हामीलाई देश काममा काम गर्ने मान्छे चाहिएर त लिएर आएको।
दल त बालेनलाई संसदमा हेरी आउन आग्रह गरिरहेछन्, अनुहारै
उहाँलाई हेर्नलाई न्यासो लागेदेखि 2 मिनटको फरक छ संसद भवन र बालेनजीको प्रधानमन्त्री कार्यालय। तपाईँहरू जानुहोस्, 2 मिनट यसो हेरेर आउनुहोस्, मुसुक्क हाँसेर आउनुहोस्, बालेनजी हाँसिदिनुहुन्छ, हेर्नै तपाईँहरूलाई न्यासो लागेको भए होइन भने यो रोइला गर्नुपर्ने आवश्यक छैन।
होइन कसै
काम गर्न बसेको युवा हो, काम गरिरहनु भएको छ, उहाँले सबै नीति निर्माण गर्ने कार्यमा उहाँ अग्रसर बनिरहेको छ, किन बोल्नु आउनु पर्यो?
कुनै कुनै सांसदलाई त सेल्फी खिच्न नि मन लाग्यो होला है।
त्यही होला, भोलि पोस्ट आयो भनेदेखि मेरो मिलियन भ्युज जान्छ कि भन्ने एउटा ऊ पनि होला, त्यो भन्न पाइन्छ। किनभने हामी नेपाली जनता कस्तो छ भने कोहीसँग फोटो खिचेर हालिदिन पाएदेखि म भाइरलको नाउँमा पनि यो गतिविधि भइरहेछ।
अहिले त बालेनले जे गर्यो होइन, जे फोटो हाल्यो त्यही भाइरल भइरहेको छ।
एकदम हेर्नुहोस्, डिडिसीको उहाँले नेपाली प्रोडक्टलाई प्रोत्साहन गर्नुभयो, यसलाई हामीले एकदमै मान्नुपर्छ।
डिडिसीको हेर्नुहोस् त हिजो अस्ति मात्रै।
हामी चिज खाने हैसियतका त छैनौँ, यो कुरा दुर्गा प्रसाईजीले पनि टिप्पणी गर्नुभएको रहेछ। हो, हैसियत हुनेलाई उहाँले गर्नुभयो नि त। हामी भुइँ मान्छे त हामी त छैन, हामी चिज खाने हैसियत, तर चिज खाने मान्छेहरूलाई विदेशी चिज खानु सट्टा नेपालमै उत्पादन भएको गुणस्तर पुरा रूपमा छ यो चिज खाऊ, हाम्रै देशको प्रमोट गर, हाम्रै देशको के अरे कम्पनीलाई माथि उठाऊ भनेर बालेनजीले यो सन्देश दिन खोज्नु भयो। यही कुरा भाइरल भयो। हेर्नुहोस्, आज डिडिसीमा चिजको अभाव छ अरे भनेपछि त आखिर गर्न चाह्यो भने त हुँदो रहेछ नि। हामी नक्कल जक्कल विदेशै गर्नुपर्ने, ब्रान्डेड लुगा लाउनु पर्ने। हामी कति हेर्नुहोस्, हामीलाई 5000को पाइन्ट लाउनु पर्ने मान्छे हामी, तर 500को पाइन्ट बालेनजीले लाउनु नपाए त्यो भाइरल भयो। आखिर 500 पाइन्ट हामीले लाज छेक्ने हो नि त। आफ्नो देशमा जे उत्पादन भएको छ त्यो पो युज गर्ने हो। हामीलाई त ब्रान्डेड चाहिने, ओ विदेशी मुलुकबाट आएको चिज खान पायो भने म ठुलो मान्छे भएँ भने हामीलाई घमण्ड देखाउनु पर्ने। यो कारण चाहिँ बालेनजीले यसलाई प्रमोट गर्नुभयो,
उसो भए त बालेन नाम रहेन, ब्रान्ड रह्यो। अब
ब्रान्ड गयो। बालेन नाम भन्ने कुरा त कुरै भएन नि। आफ्नो देशको चिजलाई प्रमोट गर्नुपर्छ भन्ने बालेनजीले राख्नुभयो, आफ्नै देशको उत्पादन खानुपर्छ भनेर देखाउन खोज्नुभयो, आफ्नै देशमा उत्पादित भएको लुगा लाउनुपर्छ भनेर देखाउनु भयो। यसमा गएर फन्डा मचाएर बालेनलाई अब जेमा पनि राख्न पर्यो अरे। बालेन जेमा नि जाने होइन नि, आफ्नो देशमा कमाइ हुने काममा मात्रै बालेनजी आउनु। अब अहिले विदेशी मुलुकबाट लिएर आएको तरकारी उहाँले ब्यान गर्नुभयो। अहिले हामी स्वदेशी तरकारी खाएर नि त टल्दो रहेछ। हामी गुन्द्रुक भटास खाने, हामी गुन्द्रुक भात खाने हामी नेपाली जनता हो। हामी गुन्द्रुक भात खाएर नि बाँच्न सक्छौँ, वीर गोर्खाली हो, हामी लड्न पनि सक्छौँ। तर हामी नि उताबाट आयात भएको सर्लक्क परेको विषादी भएको खाना हामी रुचाउँथ्यौँ। तर आफ्नै देशमा उत्पादन भएको चिजले गर्दा कृषि गर्ने मान्छे हाम्रा किसान दाजुभाइहरूलाई पनि त त्यसमा अलिकति राहत मिल्यो, उहाँहरूले पनि त बजार पाउने हुनुभयो। र म बालेनजीलाई अर्को के आग्रह गर्न चाहेँ भने तपाईँले सबै कुरा त प्रमोट गर्नुभयो, तर बिचौलियाले 50 रुपियाँमा केरा किसानसँग किनेर लिएर आएको छ, हामीले किन्नुपर्छ 250 200मा। अहिले भर्खर अफिस आउँदा एउटा यत्रा यत्रा केरा देख्यो, नेपाली उत्पादनको केरा थियो, कुनै पनि विदेशबाट केरा आएको छैन, त्यो केरा 200 रुपियाँ भन्यो, तर किसानले पाउनु भएको रहेछ 50 रुपियाँ, 150 रुपियाँ त बिचौलियाले खान्छ। यसको चाहिँ तपाईँले यसमा चाहिँ छानबिन गरेर बिचका बिचौलियाहरूलाई चाहिँ बर्खास्त गर्नुपर्छ।
अहिले रासोपाका सांसदहरूमा संसदभित्र चाहिँ केटाकेटीपन देखिएको छ। अहिले केपी खनाल र शारदा कुँवरको फोटोहरू भाइरल भइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, केटाकेटी त उहाँहरू केटाकेटी नै हो नि, 80 वर्षको बुढो त पक्कै पनि होइन।
होइन, माननीयलाई त माननीय जस्तो व्यवहार गर्नु पर्यो।
होइन, हाँस्नै नपाउने, बोल्नै नपाउने, सांसद भएर केटा र केटीसँग बोल्नै नपाउने हो र? हामी अहिलेसम्म त्यति न्यारो माइन्डमा छौँ, बोल्नै हुँदैन रे।
क्याम्पस पढ्न जाने, मैले मन पराउने, तिमीले उता के यस्तो गीत गाउने हो त्यहाँ गएर?
अब त्यो त हेर्नुहोस्, गीत गाएको होइन नि त, त्यो त भाइरल बनाइदिएका हो नि, एआई प्रयोग गरेर भाइरल गरेर। त कुनै केटा मान्छेसँग बोल्दैमा त्यहीसँग लाग्ने, कोहीसँग हाँस्दैमा त्यहीसँग लाग्ने हो भने हामीले कुन हामी कुरा गर्छौँ 21औँ शताब्दीको, अनि सांसद भवनमा बोल्नै नहुने, हाँस्नै नहुने हो र? त्यो पनि गलत हो। र जब 58 वर्षको के अरे नेता उन्जेल चाहिँ हामी सहस्र स्वीकार्यौँ, उहाँहरू संसद भवनमा निदाएर मजाले घुरेर मुख बाएर त्यसो गर्दा चाहिँ हामी पत्याउ के अरे एकदम स्वीकार्ने, अनि उहाँहरूले बोलेको चाहिँ हामी भाइरल बनाउने, यो पनि एउटा गलत हो नि,
यो पनि मिडियाबाजी भएको त्यसो भए।
एकदम मिडियाबाजी नि। उहाँहरूले गीत गाउनै भएको छैन, त्यहाँ बोलेकोमा गीत हालिदिएर गीत बजाइदिएछन्।
अहिले त निकालेर के के बनाइदिए फोटोलाई।
हेर्नुहोस्, अहिले त यो एआईको पनि दुरुपयोग एकदम नै भएको छ, यो पनि कन्ट्रोलमा ल्याउन जरुरी भइसकेको छ। एउटा सांसद मान्छेको त्यसरी चरित्र हत्या गर्नु कहाँको न्यायको? यो हाल्ने मान्छेलाई कडाभन्दा कडा सजाय गर्यो भनेदेखि नि भोलिदेखि कुनै पनि तपाईँलाई पनि त्यस्तो बनाइदिन सक्छन्, मलाई पनि बनाइदिन सक्छन्। म कोही मान्छेसँग बोलेर एउटा देशको लागि कुरा गरेको छु भने मलाई पनि त्यस्तो बनाइदिन सक्छन्, किनभने यहाँ मान्छेको चरित्र हत्या भइरहेछ, त्यसमा पनि कन्ट्रोल गर्ने चाहिँ आवश्यक छ।
आज 50 दिन भयो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालमाथिको अनुसन्धान किन सुस्त बन्दै गएको छ?
किनभने हाम्रो सर्वोच्च नै बढार्न पर्ने स्थिति छ, त्यहाँ फोहोर मैला कसिङ्गर धेरै भएको छ। बालेन सरकारलाई बारम्बार अनुरोध गरेको छु मैले, सबभन्दा पहिला सफा सर्वोच्चमा गर, न्यायालयमा गर, किनभने यो न्यायालय दुर्गन्धित छ। हामी नेपालीले डुङडुङ गनाइसकेका 36 वर्षको डुङडुङ पहिला निकालेर फाल, जसरी संसद भवन बढारियो त्यसै गरी अदालत पनि बढारिन जरुरी छ र नयाँ राम्रो काम गर्नुपर्छ।
त्यसो भए न्यायालयको कमजोरी हो।
एकदम नै कमजोरी हो, किनभने न्यायालयमा भने काम गरेर बस्ने हो, पार्टीगत जाने होइन, तेरो र मेरो होइन, हाम्रो बन्नु पर्यो। मेरो विचारमा चाहिँ कानुन सबैलाई बरोबर, मेरो पार्टीकोलाई जोगाउँछु, फलानुको पार्टीलाई सिद्ध्याउँछु भन्ने चाहिँ त्यो पार्टी होइन। कानुन बरोबर छ, कानुन सबैलाई बरोबर लाग्नुपर्छ।
न्यायालयमा त्यसो भए राजनीतिक भागभन्डा भएको छ पुरानो भन्न सक्न हो?
राजनीति भागबन्डा भएकै कारण नै हुन पनि सक्छ, त्यो त भोलि छानबिनमा थाहा अवश्य पनि हुन्छ, त्योभन्दा पनि सफा चाहिँ गर्न जरुरी छ।
होइन, 50 दिन भयो हिरासतमा बसेको त्यो व्यवसायी दीपक भट्टले बिचौलिया भनिएका अहिलेसम्म पनि किन अनुसन्धान भएन, किन सूक्ष्म गतिमा गइरहेछ भन्ने हो?
अब त्यो चाहिँ गर्न जरुरी भइसकेको छ। कुनै पनि व्यक्तिलाई अनुसन्धानको लागि मात्रै होइन, यदि दोषी पाएको जेल चलान गरिदेऊ न, 20 वर्ष जेल हालिदेऊ, किनभने नेपाली जनता ठगेको भन्ने प्रमाणित गरिदेऊ, जेल हालिदेऊ, तर झुन्ड्याइरहनु भएन। अदालतको काम के हो भन्ने कुरा आफूले बुझ्नु पर्यो। काम कर्तव्य, आफ्नो पद जोगाउन लाग्ने होइन, काम गर्ने हो। काम गरेपछि जनताले मूल्याङ्कन गर्ने हो भने जनताले मूल्याङ्कन गरेर त्यही कामको आधारमा बालेनजीलाई प्रधानमन्त्री बनाएको होइन। मेयर भएको मान्छेलाई हामीले प्रधानमन्त्री किन बनायौँ त भन्दा कामको मूल्याङ्कन गरेर। पदमा बस्ने मान्छेले आफूलाई बचाउने होइन, देश बचाउन लाग्यो भने पक्कै पनि नेपाली जनताले विश्वास गर्छन्।
बालेन शाहमा देश बनाउने भिजन छ कि छैन?
1000 गुणा छ, 1000 गुणा। जसरी 36 वर्षले लुटेर खाएका थिए, त्यो लुटेको प्वालहरूलाई टाल्नलाई नै बालेनजीलाई 5 वर्ष लाग्छ। किनभने जताततै प्वाल परेको छ, जताततै भ्रष्टाचार छ, जताततै ठग्ने प्रविधि छ, यसलाई सिस्टममा ल्याउन नै बालेनजीलाई धौधौ परेको छ। त्यसैले 3 करोड जनता हामीले साथ दिनु पर्यो क्या। बालेनजी त सिङ्गल व्यक्तिले गरेर भएन नि त, हामी जनता पनि सक्षम हुनु जरुरी पर्यो।
जनताहरू त सडकमा आइसके, सुकुम्बासीहरू बुटवलमा देख्नु भएन तपाईँहरूले?
हेर्नुहोस्, यो छाताको ऊ गरे जस्तो लाग्यो मलाई, चाहिँ प्रमोट गरे जस्तो लाग्यो। छातालाई चाहिँ बिक्री गर्नलाई यो सबै खेल खेलेको जस्तो लाग्यो। ठिक छ, उहाँहरू आउनुभयो, तर सुकुम्बासी आउनु भएको छ त? सुकुम्बासीले लाल पूर्जा पाउँदै हुनुहुन्छ, घाँसपास कबासको छ, त्योभन्दा नि 15,000 प्रति घर व्यक्ति पाउनु भएको छ। अब उहाँहरूलाई के चाहिएको छ? उहाँहरूलाई चाहिएकै होइन, हुकुमवासीहरूलाई युज गराएर र पार्टीका झोले झाम्टेहरू त्यसमा हाबी भएर बालेन सरकार गिराउँछु भन्ने दिवा सपना सोचेर आउनुभयो होला। त्यो सम्झिने पानी सम्झिने 3 करोड जनताले जिताएर बालेनलाई पठाएका हुन् र 3 करोड जनता सडकमा आउनु पर्यो भने के हुन्छ?
सबै हुकुमवासी हुन् तिनीहरू।
सबै हुकुमवासी हो। सुकुम्बासीहरू किन जाने भन्नु न? लाल पूर्जा पाउने भएको छन्, 15,000 पाउनु भएको छ, उहाँहरूलाई खान बस्न सबै सुविधा दिएको छ, त सुकुम्बासी के खोज्न जाने त अब?
अब एमाले सुध्रिँदैछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि एमालेको सदस्यता दिइसक्यो हिजो, के भन्नुहुन्छ तपाईँ?
म त लाज लाग्यो त्यो समाचार सुनेर, मलाई चाहिँ लाज लाग्यो। एउटा राष्ट्रपति 10 वर्ष राष्ट्रपति चलाएको मान्छे अहिले एमालेको सदस्यता बन्न जान्नुभयो, लाजको पसारो। त्योभन्दा पनि होइन, हेर्नुहोस् हिजोसम्म मदन भण्डारीको हत्यालाई लिएर राजनीति चल्यो, आफ्नै श्रीमती राष्ट्रपति हुनुभयो, तर मदन भण्डारीको उहाँले केसै उठाउनु भएन, त्यो पनि एउटा गलत हो। एउटा छानबिन, आफू राष्ट्रपति भइसकेपछि आफ्नो श्रीमान सर्वे सर्वा भनेको हामी महिलाको लागि श्रीमान हुन्छ, त्यही श्रीमानको हत्यारालाई उहाँले खोज्न प्रयत्न गर्नु भएन। तर आज आएर एउटा सदस्यता लिएको देख्दा चाहिँ लज्जास्पद, एउटा राष्ट्रपति चलाइसकेका मान्छेले सदस्यता बन्ने।
एमालेका धेरै नेताहरूले मैले स्ट्याटस लेखेको देखेँ, विद्यादेवी भण्डारीको पार्टीमा कमब्याक, अब सुध्रिन्छ पार्टी भन्ने स्ट्याटस पनि देखेँ कि।
ठिक छ, सुध्रे त धेरै राम्रो, उहाँहरू बिगारेकै दुई चारजनाले हो, उहाँहरू सुध्रेर आए त धेरै राम्रो, किनभने उहाँहरूको नि पार्टी हो, उहाँहरू दोस्रो पार्टी, काङ्ग्रेस पहिला थियो, दोस्रो उहाँ हुनुहुन्थ्यो भने अब उहाँहरू सुध्रिने मौका छ भने सुध्रिनुहोस्, किनभने हामीलाई देशमा काम गर्ने मान्छे चाहियो हो। हामीलाई एमाले के अरे माओवादी राप्रपा भन्ने होइन, हामीलाई देशमा राम्रो काम गर्ने मान्छे चाहियो, जोसुकै होस्। अब हामी 20 वर्ष चाहिँ तपाईँहरूलाई चुइक्क गर्न दिँदैनौँ। 20 वर्ष बालेनले सरकार चलाउँछन्, देश तपाईँहरूले स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भन्नुहुन्थ्यो, हामी देश चाहिँ नेपाल बनाउँछौँ, त्यसपछि तपाईँहरू स्विजरल्यान्डमा मस्ती गर्नलाई चाहिँ आउनुहोला।
तपाईँले 20 वर्ष भन्दै गर्दाखेरि अब एमाले र त्यो नेकपा मिलेर, प्रचण्ड र ओली मिलेर 84मा कायापलट गर्ने भनेको छ है।
हेर्नुहोस् 84, अब त 86मा हो कि 87मा?
होइन, स्थानीय तहको निर्वाचनमा
ए होइन, गर्नुहोस् उहाँहरूले। अब स्थानीय तहमा नि उहाँहरूको 0% जान्छ, लगन गाँठो नै गाँसे पनि केही फरक पर्दैन, सिन्दुरै हाले पनि केही फरक। उहाँहरूले हामीले लगन गाँठो गाँसे पनि देखाएको छ, उहाँहरू दुई तिहाईको सरकार बनाउनलाई उहाँहरू गोलमेल गरेको, आज मिल्नुहुन्छ भोलि छुट्टिनुहुन्छ, आज लम्पसार पर्नुहुन्छ भोलि छुट्टिनुहुन्छ, उहाँहरूको चलचित्र हामीले हेरिसकेका छौँ। अब जनता हामी झुकिन्छौँ, उहाँहरू जो मिले पनि मैले भने लगन गाँठै गाँसे पनि केही हुनेवाला छैन, नेपाली जनता अब झुकिँदैनन्।
अब रासपाको अगाडि कसैको ठाउँ छैन है।
अब कसैको केही लाग्दैन। 20 वर्ष अरे रासोपाले 20 वर्ष देश चलाउँछ, देश समुन्नतितिर लाग्छ। मैले भनिहालेँ, जब स्विजरल्यान्ड भनेर उहाँले भन्थे नेपाल बनाइसकेपछि अनि त्यसपछि उहाँहरू रमाउन आउनुहोस्।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, जय होस्।